नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई सँगको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी नेपाल व्यापार एकीकृत रणनीति 2010 ले प्रवर्धन गरेका वस्तुको उत्पादन तथा व्यापारका क्षेत्रमा देखिएका समस्या र समाधानका विषयमा नेपाल सरकार कृषि विकास मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डेसँगको कुराकानी।
निजी क्षेत्र भयो, गभर्नमेन्ट सेक्टर भयो, गभर्नमेन्ट सेक्टरका पनि विभिन्न मिनिस्ट्रीहरूको हैन संयुक्त रूपमा चाहिँ एउटा यो एनटीआईएस को प्रोग्राम हुनु आवश्यक। त्यो नभएसम्म यो चाहिँ अगाडि बढ्न धेरै गाह्रो।
बुद्ध जन्मस्थल लुम्बिनीका विभिन्न स्थानमा गरिएको उत्खननबारे लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राईसँग गरिएको कुराकानी।
महादेवी मन्दिर परिसरमा अनि त्यसपछि महादेवी मन्दिरभन्दा दक्षिण पश्चिममा गरिएको खननहरू साह्रै उत्साहप्रद रहे।
र साताको विचार प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले 10वटा वस्तु तथा सेवाहरूलाई छनौट गरेको छ। 10 जिल्लाका 10 वस्तुहरूमा चिया, अलैंची, अदुवा, मुसुरोको दाल, जडीबुटी, चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना, उनका उत्पादनहरू र धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। यी वस्तु तथा सेवाहरूमा उत्पादन र व्यापार तहमा देखिएका समस्याहरूका साथै उत्पादक र निर्यातकर्ताहरूलाई आवश्यक पर्ने तालिमको पहिचान कार्यक्रम सम्पन्न भएको छ। तालिम आवश्यकता पहिचानको अध्ययनमा सहभागी नेपाल सरकार कृषि विकास मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डेसँग हामीले कुराकानी गरेका छौं।
यसमा संलग्न उद्यमीहरू हुनुहुन्छ, उहाँको निड आवश्यकता चाहिँ अथाह छ र समस्याहरू पनि धेरै छन्। ती सबै समस्याहरूको एकैचोटि सम्बोधन गर्न सकिने अवस्था छैन। तैपनि अब तत्कालिक समस्याहरू के हुन्, तत्कालिक रूपमा केही सानो रूपमा भए पनि ट्रेनिङहरूको माध्यमबाट केही कुराहरू समस्याको समाधान गर्न सकिन्छ कि भन्ने चाहिँ यसको मुख्य उद्देश्य हो। र त्यो ट्रेनिङ कस्तो किसिमको ट्रेनिङको आवश्यकता छ त वा मुख्य समस्या के छ त्यो कुराको पहिचान गर्नु यसको मुख्य उद्देश्य। अब 10वटा प्रोडक्टमा चियामा चाहिँ अब टेक्निकल नो how फार्मर्सहरूलाई, अब एक्सटेन्सन वर्कर्सहरूको सर्भिसको कुराहरू छ। अब चियामा अर्को के पनि समस्या छ भन्दाखेरिमा चिया टिपेर इन्डियामा बेच्न बाध्य छन्। त्यसकारण पनि यो अक्सन मार्केटको पनि एउटा आवश्यकता देखिन्छ भने अब लार्ज कार्डमम जुन अलैँची हो त्यसमा पनि के छ भने प्रविधिहरूको समस्या छ, सीमित किसिमका भेराइटी प्रजातिहरू छन् हैन। अब यसमा के छ भने जुन खास गरी यो अलैँचीको जुन व्यवस्थापन हो नि, म्यानेजमेन्ट, र किसानहरूले यसमा जुन किसिमको ध्यान दिनु पर्थ्यो त्यो खासै दिएको छैन। प्रोडक्टिभिटी उत्पादन पनि घटिरहेछ, बोट नै मरिरहेको समस्या छ। त्यसमा चाहिँ व्यापक रूपमा हामीले प्रोग्रामहरू लैजानुपर्ने आवश्यकता छ। त्यसतर्फ केही प्रयासहरू यो एनटीआईएस को माध्यमद्वारा नै गत वर्षदेखि नै हाम्रो त्यहाँको फिकलको अलैँची विकास केन्द्र छ कृषि विकास मन्त्रालय अन्तर्गत, स्वस्थ बिउबाट स्वस्थ बिरुवा उत्पादन गरेर त्यो जुन रोग र किरा युक्त बोटहरूलाई रिप्लेस गर्ने, राम्रो स्वस्थ बिउ स्वस्थ बिरुवाको हैन, त्यसपछि राम्रो ठाउँमा म्यानेजमेन्ट गर्ने, कस्तो सिँचाइको आवश्यकता पर्छ हैन, कति घामको आवश्यकता पर्छ हैन, कति सेडको आवश्यकता पर्ने हुन्छ हैन, ती कुराहरूको म्यानेजमेन्टको ट्रेनिङ को चाहिँ आवश्यकता छ फर्स्टमा। र त्यसको साथसाथै के भने ट्रेनिङ मात्रै भएर भएन, त्यसको साथसाथै टेक्निकल ब्याक स्टपिङ भन्छ नि, प्राविधिक ज्ञान, प्राविधिक सिपहरू पनि चाहियो।
अनि जस्तो पस्मिना चाँदीका गरगहनामा पनि सरहरूले अध्ययन गर्नुभएको थियो होइन, यसमा चाहिँ के देखियो?
हजुर हजुर। खास गरी अब पस्मिनामा के समस्या छ भने हाम्रो र मेटेरियलकै समस्या छ।
हजुर।
यसतर्फ चाहिँ कृषि मन्त्रालय र वाणिज्य मन्त्रालयले संयुक्त रूपमा कार्य पनि गरिरहेछ, पस्मिना एसोसिएसनसँगै मिलेर। त्यो चाहिँ अहिले जस्तो कि एउटा टास्क फोर्स बनिरहेछ। यसमा के के समस्याहरू छन् त्यसलाई चाहिँ उजागर गर्ने, त्यसको समस्या, त्यसको निम्ति अब सस्टेनेबल र मेटेरियल उत्पादनको निम्ति हाम्रो पशु सेवा विभाग अन्तर्गत एउटा प्रोजेक्ट पनि छ, हिमाली प्रोजेक्ट, उनको उत्पादन र चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने कार्यक्रमहरू पनि छ। अब तपाईँ सिल्भर ज्वेलरीको कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ अनलाइन बिजनेस गर्ने, डाइभर्सिफिकेसन अफ डिजाइन। हाम्रो कस्तो भयो भने डिजाइनमा चाहिँ डाइभर्सिफिकेसन भएन कि त्यो पुरानै किसिमको, अब त मान्छेहरूको आवश्यकता, मान्छेहरूको इन्ट्रेस्ट, मान्छेहरूको फेसन त चेन्ज भइराखेको छ, त्यसअनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ र त्यस किसिमको ट्रेनिङको पनि आवश्यकता। अहिलेको हाम्रो जुन किसिमको पुरानो ट्रेडिसनल जुन सिस्टम छ त्यो असाध्यै माइन्युटली, एकदम माइन्युटली लाग्नुपर्ने, धेरै समय, आउटपुट चाहिँ एकदम थोरै छ हैन। त्यसकारण चाहिँ युवाहरूलाई चाहिँ आकर्षित गर्न सकिएको छैन। त्यसकारण पनि मैले अघि जुन कुरा भने त्यो चाहिँ अब यसमा चाहिँ आधुनिकीकरण के उत्पादनमै पनि मेसिनहरूको प्रयोग गर्न सकिने ठाउँमा मेसिन प्रयोग गर्नु पर्यो हैन। जहाँ चाहिँ हातैले बुट्टा बनाउनु पर्छ त्यहाँ हातले बुट्टा बनाउनु पर्यो हैन। अलिकति हाम्रो प्रोडक्टिभिटी चाहिँ बढाउनु पर्यो नि, इन्हान्स गर्नु पर्यो हैन। त्यसको निम्ति पनि गभर्मेन्टले चाहिँ पहल अगाडि बढाइरहेछ। अब अदुवाको हेर्दाखेरिमा अदुवामा चाहिँ अब समस्या चाहिँ के छ भने हाम्रो एसपीएस को भन्छ सेनिटरी एन्ड फाइटो सेनिटरी समस्या छ। जुन किसानहरूबाट उत्पादन भएको अदुवामा पनि के छ भन्दाखेरिमा त्यो किसानहरूले धेरै महत्व दिएर त्यसको चाहिँ फार्मिङ गरेका छैन। अब फार्मिङ नगरेको कारणबाट त्यो जुन किसिमको हार्भेस्टिङ गर्दाखेरिमा हैन, हार्भेस्टिङ गर्दाखेरिमा जसो जति प्राइस बढी प्राइस भयो भने तुरुन्तै नै त्यो झिक्ने हैन, माउ बुढी अदुवा नै बोट जुन गानो हो नि मुख्य चाहिँ त्यो नै झिक्ने, त्यो नै बेच्ने पनि समस्या छ हैन।
म सरलाई यसमै रोक्छु। अहिले यही समस्या चाहिँ पाल्पामा आएको छ। पाल्पामा के भयो भन्दाखेरि अदुवाको भाव एकदमै बढ्यो।
हो
बढेपछि किसानहरूले के गर्यो भन्दाखेरि सबै आफ्नो बिउ समेत नराखेर होइन अदुवाहरू बेचेपछि अहिले बिउ खोज्नलाई उहाँहरूले अर्को जिल्ला धाउनु पर्ने समस्या पनि आएको छ कि अहिले।
हो हो।
अब यसको लागि सरले चाहिँ किसानहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अब किसानहरूलाई के छ भन्दाखेरिमा यही बीचमा म तपाईँहरूलाई जोड्न चाहन्छु, यही समस्यालाई हामीले दृष्टिगत गरेर EIF STDF WTO अन्तर्गतको दुईटा कम्पोनेन्टले कृषि मन्त्रालय इम्प्लिमेन्टर छ, यो वाणिज्य तथा आपूर्ति मन्त्रालय र एफएओले त्यसको कार्य गरिरहेको छ। एफएओलाई हामीले कामको जिम्मा दिएको छ। त्यसबाट एउटा चाहिँ जिन्जर प्रोजेक्टले चाहिँ करिब चारवटा पूर्वाञ्चलको चारवटा जिल्लामा फार्मर्स फिल्ड स्कुलहरू किसानहरूकै खेतबारीमै किसानहरू आफै नै संलग्न भएर उनीहरूले नै सिक्ने पनि सिकाउने पनि, त्यस किसिमबाट 50वटा फार्मर्स फिल्ड स्कुलबाट कसरी उन्नत र स्वस्थ बिउ उत्पादन गर्न सकिन्छ त्यो किसिमको कार्यक्रम भएको छ। र त्यही प्रोजेक्टको चाहिँ एउटा कम्पोनेन्टमा के छ भने प्रोसेसिङ प्लान्ट, अनि इन्डियामा चाहिँ के भने इन्डियामा आवश्यकता भयो भने जाने अनि उनीहरूले किनिदिने, इन्डियामा बढी प्रोडक्सन भयो उनीहरूलाई आवश्यकता भएन भने नकिनिदिने समस्या थियो। त्यस्तो किसिमको समस्या कुनै पनि एउटा निश्चितता थिएन नि। त्यसलाई चाहिँ हामीले अलिकति समस्याको समाधान गर्न एउटा प्रोसेसिङ प्लान्टको पनि स्थापना हुँदैछ झापामा हैन झापामा, त्यसले पनि धेरै हदसम्म समस्या समाधान गर्छ।
हजुर। र अब पर्यटनको कुरा गर्दाखेरि जस्तो टुरिज्मको लागि हजुरले अध्ययन गर्दाखेरि हैन रूपन्देही जानुभयो, त्यहाँका पर्यटन व्यवसायको भनाइ चाहिँ के रहेको छ अथवा टुरिज्म सेक्टरका समस्याहरू के के देख्नुभयो?
टुरिज्म सेक्टरको के छ भन्दाखेरिमा एउटा त त्यहाँको पर्टिकुलर त्यहाँको केसमा चाहिँ एउटा उहाँहरूले जुन ग्रीन प्लेटको टुरिस्ट भेहिकलको व्यवस्था छ गभर्मेन्ट लेभलको, त्यहाँ चाहिँ दर्ता हुन नसक्ने समस्या रहेछ एउटा चाहिँ नम्बर 1 होइन। नम्बर 2 चाहिँ जस्तो टुरिस्ट गाइडहरू ट्रेनिङको आवश्यकता देखियो। नम्बर 3 चाहिँ जस्तो हस्पिटालिटी म्यानेजमेन्ट के त्यसको ट्रेनिङ, जस्तो कि अब टुरिस्ट आयो ट्याक्सीमा चढ्नु पर्यो वा चाहिँ बसमा चढ्नु पर्यो। अब हाम्रो यहाँको जस्तो कि अब कतिपय अंग्रेजी नै विदेशी भाषा नै बोल्न नजान्ने हुन्छ भने कतिपय चाहिँ बोल्न जाने पनि अलिकति ठाडो किसिमबाट राम्रोसँग उनीहरूको अतिथि सत्कार गर्न नजान्ने, होटलहरूमा पनि त्यस्तो किसिमको समस्या होइन। अब अर्को चाहिँ भैरवाबाट पोखरा जान चाह्यो भने पनि प्लेन छैन, ऊ काठमाडौँ आएर फेरि जानु पर्यो। अनि डाइरेक्ट अब भैरवाबाट जस्तो ऊ वीरगञ्ज जान चाहन्छ, ऊ चाहिँ पोखरा जान चाहन्छ भने त्यो छैन। र डाइरेक्ट फेरि बसहरू पनि टुरिस्ट बसहरूको पनि राम्रो छैन त्यहाँ, त्यो भयो। अनि अर्कोतर्फ फेरि इन्फ्रास्ट्रक्चर पनि टुरिस्टहरूको निम्ति जुन चाहिने हो, होटलहरूको उचित होटलहरूको अरू किसिमको जुन व्यवस्था हो, इन्फर्मेसन सेन्टरहरू। र अनि अर्को एउटा चाहिँ लुम्बिनीको केसमा चाहिँ खास गरी श्रीलङ्कन टुरिस्टहरू र अरू विदेशी टुरिस्टहरू पनि जुन इन्डिया थ्रु आउँछन्, अनि इन्डियाबाट आए, इन्डियाको कुनै एउटा ट्राभल एजेन्सीले चाहिँ उनीहरूको पासपोर्ट सबै समात्छ, इमिग्रेसनमा जान्छ, एकैचोटि उ गर्छ, आउँछन्, एकपल्ट सर घुम्छन्, जान्छ। त्यसो हुँदा हाम्रो व्यवसायीहरूको के पनि माग थियो भने त्यो लुम्बिनीमा आउने पर्यटकको कम्तीमा वान डे स्टे चाहिँ हुनै पर्ने, त्यो चाहिँ गभर्मेन्टले गरिदियोस्, न वान डे स्टे गर्दैन भने ऊ चाहिँ त्यहाँ आउनु पाउँदैन। जसले गर्दाखेरिमा उसलाई त त्यो नेपाल हो कि होइन भन्ने पनि टुरिस्टलाई थाहा भएन कि ऊ त इन्डियाबाट आउँछ, इन्डियाबाट अब उनीहरूले कसरी भन्छन् थाहा छैन, ग्रुपमा आउँछन्, हेर्छन्, 1-2 घण्टा यसो घुम्छन् वर्छन्, फोहोर मात्रै गर्ने भयो। त्यसबाट त नेपाली व्यवसायहरूलाई, टुरिज्म सेक्टरलाई त कुनै पनि फाइदा भएन कि उनीहरूले इन्डियन जुन ट्राभल एजेन्सीहरूले जे भनिदिए त्यो कुरामा विश्वास गर्ने भयो। मसुरोमा के समस्या छ भने एउटा चाहिँ किसानहरूले मसुरोलाई त्यति महत्व नदिएको पाइयो। दोस्रो चाहिँ के भने जुन किसिमको बिउ पाउनु पर्थ्यो नि उन्नत, त्यो पनि किसानहरूले नपाएको छ। त्यसकारण चाहिँ हाम्रो जुन प्रोडक्टिभिटी हो नि, उत्पादकत्व, त्यो चाहिँ ज्यादै कम देखियो होइन। तर पनि अहिले यो रिसेन्ट इयरमा 1-2 वर्षमा चाहिँ उत्पादन एरिया प्रोडक्सन चाहिँ को स्तर चाहिँ झन्डै मोर देन 1 को स्तरमा छ के त्यसको रेसियो चाहिँ, त्यसमा प्रोडक्टिभिटी चाहिँ बढ्दै जाने क्रम छ। त्यसकारण चाहिँ हामीले यो यस वर्षको एनटीआईएस को हाम्रो प्रोग्राममा चाहिँ हामीले यो मसुरोको मूल बिउ उत्पादन गर्ने भनेर नागमा नेपाल कृषि अनुसन्धान परिषद र हाम्रो कृषि विभाग संयुक्त रूपमा चाहिँ हामीले केही बजेटको पनि व्यवस्था गरेका छौँ, जसबाट कि अब आगामी दिनमा चाहिँ त्यो जुन मुख्य बिउ हो त्यो बिउको चाहिँ समस्या समाधान हुँदै जाने।
अनि सर अब कुरा गरौँ जडीबुटीको। जडीबुटीमा चाहिँ के देखियो समस्या उत्पादन र एक्सपोर्टहरू?
अब जडीबुटीमा के छ भन्दाखेरिमा एउटा वास्तवमा मैले उठाउँदै राखेको कुरा जडीबुटीको जुन किसिमको उत्पादन छ नि, उत्पादन अहिले नेचुरल रिसोर्स फरेस्टमा मात्रै डिपेन्ड छ। त्यसले गर्दाखेरिमा एउटा डरलाग्दो स्थिति के देखिन्छ भने जुन मुख्य स्रोत हो त्यो स्रोत नै नासिने हो कि भन्ने समस्या छ। र अर्को चाहिँ खेती गर्न चाह्यो भने पनि गभर्मेन्टको अहिलेको पोलिसी चाहिँ कस्तो छ भने त्यति किसानहरूलाई सहज हुने किसिमको छैन। तपाईँ एउटा किसान हुनुभयो, जडीबुटी खेती गर्नुहुन्छ, त्यो चाहिँ तपाईँ बेच्न खोज्नुभयो भने तपाईँलाई विभिन्न किसिमको बाधा अट्छन्, यो जडीबुटी कहाँबाट भन्ने छ एउटा चाहिँ। अर्को चाहिँ फेरि के छ भने तपाईँ एक्सपोर्ट गर्न चाहनुभयो भने पनि इन्डियामा पनि विभिन्न किसिमको समस्या। इन्डियामा के रहेछ भन्दाखेरिमा स्टेट गभर्मेन्टहरूको छुट्टै नीति हो, उनीहरूको डिस्ट्रिक्ट अफिससम्म गएर त्यसको कागज बनाएर लिएर आउनु पर्ने। त्यसले गर्दाखेरिमा हाम्रो जडीबुटीहरूको जुन क्वालिटी हो नि त्यो पनि नासिने सम्भावना भयो। अर्कोतर्फ के भयो त भन्दाखेरिमा खास गरी हाम्रो प्रोसेसिङ प्लान्ट छैन जडीबुटीमा। हाते कागजमा पनि मुख्य समस्या के छ भने जस्तो त्यो डोमेस्टिकेसन भन्छ नि, जस्तो अहिलेसम्म उही जंगलबाट होइन ल्याएर युज गर्ने सिस्टम छ, त्यसमा चाहिँ डोमेस्टिकेसन भनौँ न विभिन्न हाते कागजको के के हुन सक्छ होइन, र मेटेरियलहरू तिनीहरूको चाहिँ उचित किसिमबाट त्यसको खेती गर्न सकिया छैन, किसानहरूलाई त्यो थाहा छैन होइन। अर्कोतर्फ के त भन्दामा हाते कागजमा कसरी चाहिँ यसको गुणस्तर वृद्धि गर्ने होइन, अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउने भन्ने किसिमको पनि किसानहरूलाई वा उत्पादन गर्ने जुन साना उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छैन। र जसले गर्दाखेरिमा के त भन्दाखेरिमा जुन किसिमबाट हाम्रो हाते कागज बाहिर जान सक्थ्यो हैन, त्यसको एकदमै हाई मार्केट छ, त्यो चाहिँ हुन नसकेको अवस्था छ। र चाहिँ जुन अहिलेको प्रविधि हो त्यो चाहिँ एकदम पुरानै प्रविधिमा आधारित छ। यसमा नयाँ टेक्नोलोजी भन्ना नयाँ भन्ना एकदमै आधुनिक पनि होइन कि इन्डिजिनियस टेक्नोलोजीलाई प्रमोट गर्दै हामीले चाहिँ साइन्टिफिक आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता छ।
जस्तो सरहरूले अध्ययन गर्दाखेरि यो एनटीआईएस 10वटा प्रडक्टको अध्ययन गर्दाखेरि समस्याहरू त धेरै देखिए, अब यसको समाधान चाहिँ के हुन सक्छ?
हजुर हो। अब यसको समाधान चाहिँ के भन्दाखेरि समग्रमा हामी अगाडि बढ्नुपर्छ। हामी एउटा मात्रै पार्टलाई लिएर अगाडि बढेर समस्याको समाधान हुँदैन। जस्तो भन्नुहोस् न, जडीबुटीको चाहिँ अब कृषि र वन मिलेर संयुक्त रूपमा प्रोग्राम गर्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो जति पनि प्रोजेक्टहरू छन् त्यो प्रोजेक्टहरूको चाहिँ कस्तो छ भन्दाखेरिमा एक पक्षीय के एउटा पार्टमा हेल्प गर्नु, जसले गर्दा पनि एउटा पार्ट चाहिँ जस्तो ट्रेनिङ पार्ट भयो भने अब ट्रेनिङ गर्यो, अब ट्रेनिङ दिएको मान्छे त 2-4 वर्षमा त ट्रेनिङ बिर्सन्छ। त्यो ट्रेनिङको साथसाथै उसलाई चाहिँ केही इन्सेन्टिभ वा चाहिँ केही एउटा सहयोग पनि भयो भने पो उसले तुरुन्तै त्यो इम्प्लिमेन्ट गर्न सक्छ नि। जस्तो निजी क्षेत्र हैन, निजी क्षेत्र भयो, गभर्मेन्ट सेक्टर भयो, गभर्मेन्ट सेक्टरका पनि विभिन्न मिनिस्ट्रीहरूको हैन संयुक्त रूपमा चाहिँ एउटा यो एनटीआईएस को प्रोग्राम हुनु आवश्यक। त्यो नभएसम्म यो चाहिँ अगाडि बढ्न धेरै गाह्रो।
यो थियो नेपाल व्यापार एकीकृत रणनीति 2010 ले प्रवर्धन गरेका वस्तुको उत्पादन तथा व्यापार क्षेत्रमा देखिएका समस्याहरू र समाधानका विषयमा नेपाल सरकार कृषि विकास मन्त्रालयका वरिष्ठ कृषि अर्थविज्ञ डाक्टर प्रद्युम्न राज पाण्डेसँग गरिएको कुराकानी। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
अब साताको विचार। व्यापारिक दृष्टिकोणबाट व्यापार मेलाको शुरूआत अमेरिकाबाट भएको मानिन्छ। सुरु सुरुमा व्यापार मेलाहरूमा हस्तकला तथा खाद्य सामग्रीको प्रदर्शनी र व्यापार हुन्थ्यो। हाल आएर व्यापार मेला कुनै पनि उत्पादनको प्रवर्धनको सशक्त माध्यम बनिसकेको छ। विश्वका सानादेखि ठूला अर्थतन्त्र भएका मुलुकहरूमा व्यापार मेलाको आयोजना हुँदै आएको छ। वस्तु तथा सेवाको बारेमा जानकारी दिने, जागरूक बनाउने तथा सकारात्मक सन्देश दिने काम एउटै थलोबाट हुने भएकोले नयाँ उद्योगीहरूले पनि आफ्नो वस्तुको प्रवर्धनका लागि व्यापार मेलालाई रोजाइमा पार्छन्। नेपालमा पनि केही वर्ष यता विभिन्न संघ संस्थाहरूले आवधिक रूपमा नियमित र कहिलेकाहीँ विशेष अवसर पारी व्यापार मेलाको आयोजना गर्ने गरेका छन्। अन्तर्राष्ट्रिय स्तरमा हुने यस्ता मेलालाई नेपालका उद्योगीहरूले आफ्नो ब्रान्डलाई चिनाउने ठूलो अवसरको रूपमा उपयोग गर्दै आइरहेका छन्। वस्तु प्रदर्शनी र व्यापारिक मेलाले बजारीकरणको सञ्जाल र रणनीति तयार पार्न सहयोग पुर्याउने गरेको व्यवसायीहरू बताउँछन्। प्रचार प्रसार, विज्ञापन र प्रदर्शन गरेरै उत्पादन बिक्री गर्ने जमानामा व्यापार मेला उपयोगी साबित भइसकेको छ। यसै सन्दर्भमा हामीले व्यापारमा यस्ता मेलाको के महत्व हुन्छ भनेर केही व्यवसायीहरूलाई सोधेका छौं। सुनौ उनीहरूका विचार।
प्रहलाद बोगटी। हाम्रो कम्पनीको नाम चाहिँ Natural Herbs World Private Limited. Trade फेयरको व्यापारमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ कुनै पनि जस्तो प्रडक्टहरूलाई, नयाँ प्रडक्टहरूलाई अथवा ब्रान्डलाई इन्ट्रोड्युस गर्ने चाहिँ एउटा चाहिँ राम्रो माध्यम हो यो।
म आरती नेपाल एफविनको मेम्बर हो। ट्रेड फेयरले चाहिँ हामीले गरेको प्रदर्शन गरेको सामानहरूको राम्ररी बेचबिखन र मान्छे सबैजना धेरैजनालाई थाहा हुन्छ नि त, धेरैजना मान्छेहरू आउँछन् होइन, भिजिट गर्ने भए हुँदाखेरि हाम्रो पब्लिसिटी हुन्छ र व्यापार बढ्छ भनौँ।
म अरविन्द प्रसाद लेखक अनि हिमाली आयोजनाको जिल्ला कृषि व्यवसाय विज्ञ, रसुवा जिल्लामा काम गर्छु मैले। अब यो ट्रेड फेयरले गर्दा महत्त्वपूर्ण कुरा त हाम्रो कुन प्रोडक्ट कुन जिल्लामा या कुन ठाउँमा के कस्तो प्रोडक्टहरू भइरहेछ त्यसको इन्फर्मेसन आउँछ र सँगसँगै मार्केट लिङ्केज गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेलेर आउँछ। मान्छेलाई चाहिने एकै ठाउँमा विभिन्न ठाउँको उत्पादनहरू एकै ठाउँमा चाहिँ ल्याएर त्यसको चाहिने जानकारी पनि दिने र सँगसँगै व्यापारको पनि बढाउने त्यसले।
मेरो नाम भूषण हो, श्री भूषण मानन्धर हो।
म नेपाल भौको यहाँको प्रोपराइटर हो। सबै मेरो आफ्नै डिजाइनिङ हो, आफ्नै क्रिएसन हो। यो ट्रेड फेयर भनेको चाहिँ तपाईँले चाहिँ यो एउटा पसल होइन, यो चाहिँ सर्टेन एरिया, यहाँ हरेक ठाउँबाट मान्छेहरू आउँछ, हरेक ठाउँबाट मान्छेहरू यो मेला भन्नासाथ मान्छेलाई चाहिँ एउटा कसो भने घुम्न आउने रहरले होस्, कति मान्छेलाई चाहिँ कैयौँ ठाउँबाट मान्छे आउनु हुनाले धेरै मान्छे भेट्ने हुनाले धेरै राम्रो।
मेरो नाम देशभक्त न्यौपाने। हामी जुम्लाबाट आएको आरके एप्पल प्रोडक्सन है। यसो भयो भने के हुन्छ भने हामी सबै ठाउँको जिल्लाको मान्छेहरूसँग हामी चाहिँ भेट हुन पाउँछौँ। उहाँहरूसँग हाम्रो चाहिँ विभिन्न उहाँहरूको सल्लाह सुझाव पनि हामी चाहिँ लिन पाउँछौँ र हाम्रो प्रडक्ट यस्तो छ भनेर उहाँहरूलाई देखाउन पनि सक्छौँ। र कतिपयलाई के हुन्छ भने चाहिँ एउटा ठाउँको प्रडक्ट अर्को ठाउँको मान्छेलाई थाहा हुँदैन, त्यसको लागि उहाँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ र आफ्नो ठाउँमा पनि त्यस्तो चाहिँ कुनै प्रडक्टहरू छ भने चाहिँ उहाँहरूले त्यसलाई पनि चाहिँ के गर्न सक्नुहुन्छ भने आफ्नै स्तरबाट चाहिँ त्यसलाई उठाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त, एउटा कुनै राम्रो वस्तु छ भनेपछि आफ्नो ठाउँमा उहाँले थाहा नभएको चिजलाई यहाँ थाहा पाउनु भयो भने त्यसलाई पनि उहाँले चाहिँ प्रोत्साहन हुन्छ।
Durgalal Sapkota, Nepal material handling engineering works, Gainakot 2, Nawalparasi. Trade फेयरमा मान्छे एउटा सानो एरियाबाट बाहिर आउन सक्छ, उसका अपर्च्युनिटीहरू बढ्न सक्छन् र यो बहुत जरुरी छ। र के भइराखेछ बाहिर, के छ, कुन हिसाबले गइराखेछ, ती कुराहरूसँग जानकारी हुन्छ र यो अति आवश्यक छ।
मेरो नाम मनोहर रेग्मी। हाम्रो चाहिँ यो नेक्टर हनी अब महत्त्व त छँदैछ होइन, एउटा यो व्यवसाय अब भनौँ न कस्टमरसँग डाइरेक्ट लिङ्क गरेर एउटा त्यो व्यवसाय बढाउने हिसाबले एज अ मार्केटिङ त्यो एउटा प्लस पोइन्ट छँदैछ होइन। अरू अब सेलको कुरा नै आउँछ, अब सेल्स पनि त्यो अब हामी भनौँ न नेपाली कम्पनीहरूलाई यो सेल्स गर्नलाई गाह्रो छ, किन अरू नै चलेको ब्रान्डहरूले पेलिराखेको छ, अलिकति यहाँबाट सेल्स पनि हुन्छ।
अब लुम्बिनीका कुरा। प्राचीन कपिलवस्तु राज्यको राजधानी हालको तिलौरा कोटको हो भन्ने सत्य तथ्यलाई वैज्ञानिक उत्खनन तथा अनुसन्धानको माध्यमबाट स्थापित गर्नु र यस्ता महत्वपूर्ण ऐतिहासिक तथा पुरातात्विक स्थलहरूको वैज्ञानिक उत्खनन तथा संरक्षणको माध्यमबाट प्रवर्धन गरी यस क्षेत्रलाई ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक तथा पर्यटकीय स्थलहरूको रूपमा विकास गरी स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने लक्ष्यका साथ लुम्बिनी विकास कोषभित्र विगतका वर्षदेखि भएको उत्खनन पश्चात बुद्धसँग सम्बन्धित वस्तुहरू फेला परेका छन्। अन्तर्राष्ट्रिय साक्षी संस्था युनेस्को सहभागितामा गरिएको उत्खननबाट बुद्ध जन्मस्थल लुम्बिनीका विभिन्न स्थान र खास गरी मायादेवी मन्दिर परिसरमा पुरातात्विक वस्तु फेला परेका छन्। यसै विषयमा बुटवल सहकर्मी प्रकाश गौतमले लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राईसँग कुराकानी गर्नुभएको छ।
उत्खननबाट खासमा महादेवी मन्दिर परिसरमा अनि त्यसपछि महादेवी मन्दिरभन्दा दक्षिण पश्चिममा गरिएको खननहरू साह्रै उत्साहप्रद रहे। महादेवी मन्दिरभित्रै उत्खननको क्रममा चाहिँ हामीहरूले पोस्ट होलहरू पायौँ। त्यो पोस्ट होल जुन अहिले हामीले महादेवी मन्दिरभित्र इँटाहरू देखिन्छ त्यो तेस्रो शताब्दी ईसा पूर्वको, आजभन्दा 2300 वर्ष पुराना इँटाहरू हुन् र अहिलेसम्मको ठम्याइ चाहिँ त्यो क्षेत्रमा त्यो महादेवी मन्दिर बनेको स्थल पहिलो महादेवी मन्दिर नै आजभन्दा 2300 वर्ष बनेको थियो। त्योभन्दा अगाडि चाहिँ मन्दिर थिएन कि त्यो जन्म स्मारक शिलालाई मात्रै मानिसहरूले एउटा भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा पूजा गर्दै आएका थिए कि भन्ने बुझाइरहेकोमा त्योभन्दा त्यो इँटाभन्दा तल हामीले खन्दै जाँदाखेरि ट्रेन्चहरू ओपन गर्दै जाँदा हामीले त्यहाँ पोस्ट होलहरू भेटायौँ। त्यसबाट के प्रमाणित हुन्छ भने होइन, त्यहाँ निर्माण भएको थियो। पोस्ट होलको माने त्यहाँ काठका ठुल्ठुला खम्बाहरू गाडिएको ठाउँ हो, जुन चाहिँ अहिले काठ कुहिसकेर पनि त्यो काठ कुहिएको कालो भाग भेटाइएको हो, जसको डेटिङ गर्न सकिन्छ। त्यस्तै गरेर त्योभन्दा तल त्यही लेभलमा इँटाहरू पनि भेटाइए, ठुल्ठुला साइजका इँटाहरू जुन सम्राट अशोक आउनुभन्दा अगाडिका इँटा रहेछन्। त्यो 48 बाई 38 बाई 10 घन इन्चको हामीले इँटाहरू पायौँ।
र त्यो इँटाको डेटिङ युकेमा गर्दा चाहिँ त्यसको डेटिङ चाहिँ 6 सेन्चुरी BC सम्मको हुने भनेर देखियो। 4th century BC देखि 6 सेन्चुरी BC सम्मको भन्दाखेरिमा 2400-2500 वर्ष अगाडिको इँटाहरू भन्ने कुरा प्रमाणित भयो। त्यसपछि के कुरा तथ्य खुल्न आयो भने बुद्धको महापरिनिर्वाणपछि लगत्तै त्यहाँ एउटा मन्दिर, बुद्ध मन्दिर बनेको थिएछ भन्ने कुरालाई चाहिँ यसले उजागर गरेको छ। र यसरी बुद्धको महापरिनिर्वाण 6औं शताब्दी ईसा पूर्वमा भएको थियो र जुन इँटा चाहिँ अशोककालीन हुन् भन्ने हिसाबले तेस्रो शताब्दी ईसा पूर्वको त्यो 300 वर्षको इतिहास चाहिँ कतै मिस भइराखेको, हराइराखेको थियो। त्यो इतिहासलाई जोड्ने, खाली ठाउँ भर्ने काम चाहिँ त्यो पुरातात्विक उत्खननले गरेको।
हरि सर, अब भने त अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनीप्रति भ्रम फैलाउने खेती भइरहेको छ, त्यसलाई दह्रो प्रहार गर्ने गरी यो प्रमाण भेटियो।
त्यसरी पनि बुझ्न सकिन्छ। त्यो सबैभन्दा ठुलो प्रमाण भनेको त अशोक स्तम्भमा भएको शिलालेख नै हो। त्यो शिलालेखले नै सबैको मुख बन्द गरी दिइसकेको स्थिति हो। त्यो शिलालेखमा 90वटा अक्षरहरू छन्, 4.5वटा लाइनमा। देवान पिएन पियादशिन लाजिन भिसी भिसितैन भन्दै अगाडि पहिलो लाइनबाट बढेर दोस्रो लाइनमा लेखिएको छ हित बुद्ध जाते शाक्यमुनि, स्पष्टसँग भनेको छ यहाँ शाक्यमुनि बुद्धको जन्म भएको। त्यस्तै गरेर चौथो लाइनमा लेखिएको छ हृदय भगवान जाति लुम्बिनी गामे, ठाउँको नामसँग स्पष्टसँग लेखिएको छ नि त। यस लुम्बिनी ग्राममा भगवान शाक्यमुनि बुद्धको जन्म भएको हुनाले र यसले बुद्ध को थिए भन्दा उनी शाक्य थिए, मानिस थिए भन्ने कुरा बुझाउँछ। त्यस्तै गरेर उहाँ कहाँ जन्मिनु भएको थियो भन्दाखेरि उहाँ लुम्बिनी ग्राममा जन्मिनु भएको थियो भनेको छ। र लुम्बिनी गाउँ कहाँ छ त भन्दाखेरिलाई जहाँ अशोक स्तम्भ गाडिएको छ त्यही नै लुम्बिनी ग्राम हो। त्यसरी पनि प्रमाणित गरेको छ अर्कोतिर आर्कियोलोजिकल्ली, अनि अर्कोतिर नामै ठाउँको नामै किटान गरिएको हुनाले त्यसमा दुविधा केही छैन।
उत्खनन धेरै लामो समयको उत्खननपछि यहाँले चाहिँ विभिन्न प्रमाणहरू फेला पार्नु भएको छ, विभिन्न वस्तुहरू ऐतिहासिक बुद्धसँग सम्बन्धित केही त्यस्ता वस्तुहरू भेटिए, केही त्यस्ता तथ्यहरू फेरि थप फेला परे।
अब हामीले चाहिँ सापेक्षिक रूपमा हामीले अध्ययन गर्ने हो, अब कम्पेरेटिभ स्टडिज गर्ने हो, अरू ऐतिहासिक साक्ष्यहरू अरू ग्रन्थहरूसँग रिलेट गरेर हामीले अध्ययन गर्ने हो। र बुद्धसँग रिलेटेड सबैभन्दा प्राचीन, सर्वप्राचीन इभिडेन्स भनेको, प्रमाण भनेको चाहिँ अशोक स्तम्भ नै हो।
उहाँ हुनुहुन्थ्यो लुम्बिनीका विभिन्न स्थानमा गरिएको उत्खननका सम्बन्धमा लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राई हामीसँग कुराकानी गर्दै। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।